नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। जेनजी आन्दोलनले सरकार परिवर्तन भएको छ, धेरै चिज भएको छ, तर मूलभूत रूपमा अहिले सरकार परिवर्तन भएको छ र यो सरकारले प्रतिनिधि सभा निर्वाचन गर्ने एउटा म्यान्डेट प्राप्त गरेको छ। आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचनको मिति तोकिएको छ। जेनजी आन्दोलनका कारण संसद विघटन भयो, प्रधानमन्त्रीले राजीनामा दिनुपर्यो, धेरै भौतिक संरचनाहरूमा क्षति पुगेको छ। आन्दोलनसँग अराजकता पनि जोडिएका कारणले सार्वजनिक, सरकारी तथा निजी सम्पत्तिमा क्षति पुगेको छ। त्यो एउटा पाटो भयो। तर त्यसपछि राजनैतिक सिनारियो केही परिवर्तन भएको छ, सरकार परिवर्तन र नयाँ चुनाव। तर जेनजी आन्दोलनको एउटा मर्म थियो प्रत्यक्ष कार्यकारी निर्वाचित हुने, प्रत्यक्ष रूपमा निर्वाचित हुने कार्यकारी पदको विषय। यसमा भने राजनैतिक सिनारियो परिवर्तन भएको छैन। यद्यपि जेनजी आन्दोलनपछि धेरै नै विषयमा बहसहरू भइरहेका छन्। संविधान संशोधनको कुरा होस् अथवा भ्रष्टाचार नियन्त्रणको कुरा होस्, अनियमितता चाहिँ रोक्ने कुरा होस् अनि नयाँ पुस्ता चाहिँ राजनीतिमा आउने कुरा होस्, यी विभिन्न आयामहरूमा छलफल भइरहेको सन्दर्भ छ। आजको समय सन्दर्भ कार्यक्रममा हामी जेनजी आन्दोलनको उपलब्धि के रह्यो, यो उपलब्धि रक्षा कसरी गर्न सकिन्छ र विगत नदोहोरिनका लागि अथवा नो मोर करप्सन भनिएको छ, त्यसो नहुनका लागि के चाहिँ गर्न सकिन्छ, त्यो सिनारियो देखियो कि देखिएन, यो विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि मानवशास्त्री, समाजशास्त्री, मानवशास्त्र र समाजशास्त्रका अध्येता र अध्यापन गर्ने व्यक्तित्व हुनुहुन्छ विश्लेषक दामोदर त्रिपाठी हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
जेनजी आन्दोलनपछि केही राजनैतिक सिनारियो परिवर्तन भएको छ, तर यसले आन्दोलनका सबै माग पुरा गर्छ जस्तो चाहिँ यो सिनारियोले देखाउँदैन। यद्यपि त्यसपछि गठित नयाँ सरकारले नयाँ चुनावको म्यान्डेट पाएको छ र त्यो चुनावपछि सिनारियो परिवर्तन हुन पनि सक्छ। तपाईँले अहिलेको अवस्थालाई कसरी हेर्नु छ?
धन्यवाद। यो अहिले जुन जेनजी आन्दोलनसँगै यसलाई मैले प्रतिरोध भन्छु, नयाँ पुस्ताले एउटा स्थापित दलहरूले जुन निर्माण गरेको एउटा राज्य अभ्यास थियो, शक्ति सम्बन्ध खास प्रकारको, त्यस विरुद्ध एउटा कठोर एउटा प्रतिरोधको स्थिति उत्पन्न भयो र त्यसले राजनीतिलाई, नेपालको राजनीतिलाई नितान्त फरक ठाउँमा सिफ्ट गरिदिएको छ भन्ने चाहिँ मेरो विश्लेषण छ। यो हामीले सामान्यतया अहिले चाहिँ सतहमा हेर्दाखेरि एउटा सरकार परिवर्तन भयो, अझ मान्छेहरूले भन्छन् एउटा ओलीलाई मात्रै परिवर्तन गर्नुको लागि र 84को चाहिँ चुनावलाई यता 82मा गर्नुको लागि मात्रै भयो त, यसको के उपलब्धि भयो त भन्ने यो तपाईँहरूले पनि विश्लेषण भइरहेको छ।
मध्यावधि गर्नका लागि अहिले पनि भनिएको छ आगामी फागुनको चुनाव मध्यावधि भनेर
एकदमै होइन, मध्यावधि चुनावको रूपमा पनि लिएको छ। तर यो एउटा यसको सतही आयाम मात्रै हो, एउटा बाहिर मेनिफेस्ट, एउटा सर्फेस लेभलमा। तर आधारभूत रूपमा हामी शक्ति सम्बन्धको कोणबाट चाहिँ यसलाई हामीले विश्लेषण गर्यौँ भने नेपाली राज्य अभ्यासको समग्र यो आधुनिक चरणभन्दा अब हामी फरक ठाउँमा सिफ्ट गऱ्यौँ भन्ने चाहिँ मेरो विश्लेषण हो।
भनेको टोटल राजनीतिक सिनारियोको प्याराडाइम सिफ्ट भयो।
सिफ्ट भयो। हामी जुन प्याराडाइम सिफ्ट भनेर हामीले 62-63मा पनि भन्यौँ होइन, संविधान संशोधन भएपछि यही नै प्याराडाइम सिफ्ट हो, maybe we are in the new location भनेर भन्यौँ। वास्तव मेरो अध्ययनले, म यो 10 वर्षदेखि यो विषयलाई एउटा अत्यन्त क्लोजली अध्ययन गरिराखेको छु। मेरो अध्ययनले के भन्छ भने हामी पृथ्वीनारायण शाहले जब नेपाल गोर्खालाई चाहिँ काठमाडौँमा विस्तार गरेर एउटा राज्यको शिलान्यास गरे, त्यसपछि जुन एउटा आधारभूत शक्तिको आधार एउटा निर्माण भएर शक्ति सम्बन्ध निर्माण भयो, त्यो कन्टिन्युड रह्यो। हेर्नुहोस्, 2007 सालमा पनि त्यही नै आधारभूत शक्तिको सम्बन्ध बदलिएको होइन, शक्तिका साझेदारहरूमा केही फेरबदल भएको, 46 सालको अवस्था पनि त्यही हो, 62-63 पछि पनि त्यही हो। यद्यपि त्यहाँ राजतन्त्र भनौँ मोटामोटी हामीले हटिसकेको अवस्था हो, तर के भइसकेको थियो भने राजतन्त्र गए पनि, गणतन्त्र स्थापित भए पनि हाम्रो आधारभूत शक्तिको मान्यतामा बदलाव आइसकेको थिएन। किन भन्दाखेरि जुन हाम्रो यो मूल ठुला राजनीतिक दलहरू हुन् अथवा यो परिवर्तनलाई लिएर एउटा नेतृत्व गरेर आएका दलहरू हुन्, उनीहरूले जनकेन्द्रित नयाँ शक्तिको मान्यतालाई स्थापित गर्न सकेका थिएनन्। बरु तिनीहरू जुन चाहिँ निरन्तरताको सामन्तवादी शक्ति हो त्यसको प्रतिशक्तिको रूपमा, त्यसको एउटा अल्टरनेटको रूपमा आफूलाई स्थापित गरे र सामन्तवादलाई विरोध गरिरहनु पर्ने, सामन्तवादको एउटा विरोधी एउटा कित्ताको रूपमा मात्रै आफूलाई उभ्याए। उनीहरूले जनताको बीचमा केन्द्रमा आफूलाई स्थापित गर्न सकेको थिएन। त्यसलाई अझ स्पष्ट रूपमा भनौँ, 62-63 पछि दलहरूले एउटा गणतन्त्रलाई विरोध, गणतन्त्रको नाममा राजतन्त्र बेठिक भनेर राजाको, उनीहरूले कहिल्यै पनि त्यो राजाको विरोध गर्न छोडेनन् नि। अस्तिसम्म पनि ओलीजी प्राइम मिनिस्टर हुनु 2 दिन अगाडि पनि प्रशस्त रूपमा ठुलो समय उहाँले ज्ञानेन्द्रको एउटा विरोधको लागि खर्च गर्नुभएको छ। वास्तवमा त्यो के गर्नुभएको त भने त्यो प्रति सामन्तवादी शक्तिले निर्माण गरेको स्थिति हो। त्यो स्थिति नै कन्टिन्यू रह्यो त्यो हाम्रो राज्य अभ्यासमा। र यो अहिलेको जेनजी मुभमेन्ट 2042 सालको मुभमेन्टले जुन एउटा प्रतिरोध एउटा चाहिँ सडकमा देखियो र त्यसले जुन राजनीतिक परिणाम ल्यायो, त्यसले एउटा नयाँ शक्तिको मान्यता र नयाँ राजनीतिक मूल्य, जनता नै यो देशको सबैभन्दा माथि छन्, शक्तिशाली छन्। हिजो त्यो अवस्था थिएन। दलहरूले कहीँ न कहीँ त्यो दम्ब पालेका थिए।
तर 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 तपाईँले यो भन्दै गर्दाखेरि जसरी तपाईँले 7 साललाई प्याराडाइम सिफ्ट हो भन्नु भएन, 46लाई भन्नु भएन, 65-63लाई भन्नु भएन, तर यो चाहिँ प्याराडाइम सिफ्ट कसरी, how?
एक्ज्याक्टली मैले भन्दिनँ पनि भनिनँ मैले। हो, यो चाहिँ के भने हामी यसलाई यसरी हेरौँ, हामी एउटै डुङ्गामा यात्रा गरेका हौँ। शक्तिको आधार कुनै पनि राज्य सञ्चालनको लागि मेरो एउटा दृष्टिकोण के हो भने एउटा आधारभूत शक्तिको मान्यता हुन्छ। त्यो चाहिँ हामीले जुन पृथ्वीनारायण शाहको जुन राज्यीकरणसँगै भनौँ, राज्य विस्तारसँगै, त्यहाँ हामीले एउटा सामन्तवादी शक्तिको मान्यतामा हाम्रो नेपाल राज्य पुनर्गठन भएको हो। र त्यो चाहिँ अब 7 सालसम्म त त्यही नै रह्यो, किनभने हामीले सामन्तवादी मान्यतालाई भत्काएनौँ। त्यहाँ हाम्रो के छ भने मूलत जुन सामन्तवादी शक्तिलाई पनि हामीले मान्यौँ, तर राज्य सञ्चालनमा जनताको प्रतिनिधि हुने भन्ने त्यो राज्य अभ्यास पावरका स्टेक होल्डरहरू मात्रै थोरै राजाको शक्ति थोरै चाहिँ जनताको प्रतिनिधिमा सिफ्ट भएको मात्रै हो। शक्तिको आधारभूत मान्यता।
ठिक छ, यहाँ आउँदाखेरि हामी कसरी फरक भयौँ त अहिले यतिखेर चाहिँ मैले हजुर
अब हामीले यहाँनिर शक्तिको जुन परम्परागत सामन्तवादी र प्रतिसामन्तवादी शक्तिको मान्यतालाई हामीले भत्काएर अथवा त्यहाँबाट विच्छेद भएर हामी नयाँ शक्तिको मान्यतामा एउटा सिफ्ट गऱ्यौँ। त्यो भनेको जनता नै यो देशको आधारभूत शक्तिको आधार हो भन्ने कुरालाई अब कुनै पनि शासकले अथवा राज्य सञ्चालकले अब
होइन, जस्तो जेनजी आन्दोलनसँग धेरैले गरेको विश्लेषण तपाईँले कन्टिन्यू गर्नुहोला मेरो कुरा, जेनजी आन्दोलनलाई धेरैले गरेको विश्लेषण यो एउटा पुस्तान्तरणको बहस पनि हो भनेर जोडेका छन् होइन।
हजुर हजुर
जस्तो त्यो पुराना दलहरू कङ्ग्रेस, एमाले, माओवादी, त्यहाँभित्र चाहिँ अब तिमीहरूले देख्यौ यो पुस्तान्तरणको लागि गरिएको आन्दोलन थियो, तिमीहरूले यसमा चेत्नुपर्छ भनेर उनीहरूले त्यसलाई अपनत्व लिने प्रयास गरिरहेका छन् र कहीँ न कहीँ त्यो पनि हो कि, किनभने वर्षौँदेखि देउबा, प्रचण्ड, ओली नै सत्तामा आइरहे गइरहे आइरहे, उनीहरू नै छन् भन्ने कुरा देखिन्छ। त्यसले गर्दाखेरि उनीहरू पुस्तान्तरणको आन्दोलन भनिरहेका छन्। तर तपाईँले पुस्तान्तरणको होइन, शासक वर्गबाट जनतामा शासन गयो भन्दै हुनुहुन्छ, जबकि हामी त यसभन्दा अगाडि नै जननिर्वाचित प्रधानमन्त्रीहरू देखिरहेका छौँ नि, ओली पनि जननिर्वाचित प्रधानमन्त्री हुन्।
हो एकदम एकदम। हामीलाई यो कहिले के हुन्छ भने हामी परम्परागत राजनीतिक दृष्टिकोणहरू जुन हामी राजनीति शास्त्रमा, समाज विज्ञानमा हामी पढ्छौँ, यी कोणहरूबाट हेर्दाखेरि हामीले चाहिँ यसको के छ भने सतहमा त जनप्रतिनिधिहरू आउने 46-47 सालदेखि नै सुरु भयो नि त, त्यहीँबाट हामीले सिफ्ट हेर्न खोज्छौँ होइन। तर अहिलेको जुन परिवर्तनको र मैले जुन गहिराईको जुन परिवर्तन भन्न खोजिरहेको छु त्यसलाई हामीले अलिकति सिफ्ट भएर हेर्नुपर्छ अहिलेको विश्व सन्दर्भमा, दृष्टिकोणमा। र तपाईँले यहाँले जुन सन्दर्भ जोड्नुभयो पुस्तान्तरणको, निश्चय पनि यो एउटा के छ भने हामीले यहाँ कुनै अब एउटा वर्गलाई पहिला जस्तो चाहिँ जुन भनौँ न तपाईँको यो समाजवादी क्रान्तिहरू, विशेष गरी कम्युनिस्ट क्रान्तिहरू हुँदा एउटा शासक वर्गलाई पूर्णतः सफाया गरेर अर्को आउने भन्ने जुन हुन्थ्यो, यो हामीले त्यस्तो तवरको होइन। यो नितान्त सूक्ष्म तहमा भएको परिवर्तन हो अथवा आधारभूत तहमा, फन्डामेन्टल जुन जगमा खलबलाहट भइरहेको छ हाम्रो राजनीतिको, माथि सतहमा होइन। निश्चय पनि त्यसको इम्प्लिकेसन्स पार्टीहरूमा के हुन्छ भने पुस्तान्तरणको बहस हो। अब पुस्तान्तरण र पार्टीहरू पुनर्गठन हुने भनेको हिजोको परम्परागत मान्यताबाट उनीहरू बिल्कुलै अलग नयाँ मान्यतालाई स्थापित गर्ने हो। त्यस कारणले निश्चय पनि यो बहसहरू पुस्तान्तरणमा हुनेछन्, तर पुस्तान्तरणको आधार के, त्यसको आधार नितान्त भिन्न हुनेछ।
म यसमा थोरै जोड्छु पनि फेरि। कङ्ग्रेसमा गगन थापा, विष्णुप्रकाश शर्मा महामन्त्री, जो उनीहरूले पार्टीमा पुस्तान्तरणको लागि विगतमा पनि लडेको देखिन्छ होइन।
एमालेमा केही नेताहरू छन्, योगेश भट्टराईहरू पनि छन्, युवाका नेताका रूपमा हेरिन्छ। लडेको भन्दा पनि अहिले उषा किरण तिमसिनाहरू लडेकै देखिन्छ। माओवादीमा जनार्दन शर्माहरू नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर विगतदेखि नै लडेका हुन्, 2-3 वर्ष यता लडेको अवस्था देखिन्छ। यदि उनीहरू पार्टी पुनर्गठन गर्ने एउटा हाइपोथेटिकल उसमा जाउँ न, पार्टी पुनर्गठन भएर उनीहरू नेतृत्वमा आयो भने यो तपाईँले भनेको प्याराडाइम सिफ्ट हुने कुरालाई त्यसले न्याय गर्छ, त्यो मान्न सकिन्छ?
त्यो एउटा स्वाभाविक हो कि होइन त भन्ने हिसाबले हामी यो कोणबाट हेर्न सक्छौँ। निश्चय पनि पुस्तान्तरण त स्वाभाविक कुरा नै हो, हुनु नै पर्छ होइन। यदि यो पार्टीहरू एक्जिस्ट गर्नु छ भनेदेखि यो चाहिँ त्यो बहस त्यो गलत दिशातिर होइन, पुस्तान्तरणको बहस हो।
अब उनीहरू नेतृत्वमा आयो भने यसलाई पनि प्याराडाइम सिफ्ट भएको मान्ने
तर हामीले होइन, हामीले यसलाई के बुझौँ भने उनीहरू कसरी पुनर्गठन हुन्छन्, त्यो नयाँ पुस्ता जुन अहिले हामीले फेसमा जुन देखिरहेका छौँ, नयाँ व्यक्ति आउनु नै पुस्तान्तरण अथवा हामीले त्यो जुन राजनीतिले जुन माग गरेको छ, अहिलेको हाम्रो राज्य सञ्चालनको जुन शक्तिको मान्यतामा जुन बदलाव आएको छ, त्यसले राजनीतिक दलहरूमा एउटा व्यक्ति परिवर्तन हुँदा मात्रै यो कुरालाई एड्रेस गर्दैन। त्यहाँ चाहिँ आधारभूत रूपमा उनीहरूको सिद्धान्तमा, उनीहरूको तपाईँको पार्टी पुनर्गठन र सङ्गठनमा खास कस्ता आधारभूत नयाँ मूल्यहरूलाई अभ्यासमा ल्याइन्छ, राजनीतिक संस्कारमा रूपान्तरण गरिन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। र अब हामीले हेर्ने त्यो हो, कुन व्यक्ति आउँछ भन्दा पनि कुन तवरले आउँछ।
कुन त अब यसमा चाहिँ
हिजो चाहिँ म यहाँनिर जोड्न चाहन्छु, पुस्तान्तरणको कुरा गर्दा जस्तै नेपाली काङ्ग्रेसमा अहिलेको जुन शेरबहादुर देउवा हुनुहुन्छ, वास्तवमा उहाँ धेरै गिर्जाबाबुसँग विद्रोह गर्नुभएको हो। पुस्तान्तरणको कुरा गर्दा पुस्तान्तरण हाम्रो राजनीतिमा नयाँ विषय होइन।
नेतृत्व परिवर्तनका लागि
हिजो गिर्जा बीपी कोइरालाले पार्टी इस्टाब्लिस गर्दाखेरि नै होइन, उहाँले चाहिँ मेरो सेकेन्ड लिडर यो भनेर चाहिँ उहाँले एउटा पुस्तान्तरणको एउटा दिशा देखाइसक्नु भएको, तर त्यसले हाम्रो राजनीतिलाई गतिशील बनाएन नि त, जनकेन्द्रित बनाएन नि त। खास डेमोक्रेसीको नाममा एउटा जनताबाट इलेक्टेड एउटा चाहिँ रिप्रेजेन्टेटिभहरू एउटा चाहिँ कुनै पनि राज्यका वैधानिक संस्थाहरूमा शक्तिलाई केन्द्रित र सञ्चालित हुन नदिइकन निजी स्वार्थका लागि उनीहरूले दरबारहरूको शक्तिलाई नै सिफ्ट गरे आफ्ना निजी आवासहरूमा, होइन। यो अवस्था त त्यसकारण पुस्तान्तरण is not a solution. Solution हाम्रो राजनीतिको सूत्र होइन, जसरी हामी पार्टीहरू पुनर्गठन गर्न कसरी गर्छौँ, नयाँ अभ्यासमा हामी कसरी जान्छौँ, त्यो महत्त्वपूर्ण कुरा हो, अथवा राजनीतिक संस्कार र मूल्यको कुरा हो।
तर अब हामी जहाँ जुन ठाउँमा आइपुगेका छौँ, अब नयाँ निर्वाचनको हामी सम्मुखमा छौँ भनौँ, एक हिसाबले 6 महिना पनि समय बाँकी छैन। हामी नयाँ निर्वाचनको म्यान्डेटसहित यो सरकार अगाडि बढेको छ र जेनजी आन्दोलनलाई समर्थन गर्नेहरू सबै आम नेपालीहरू यो नयाँ निर्वाचन सफल बनाउनुपर्छ भन्ने दिशामा छन्। अहिलेको कुरा त्यही हो। नयाँ निर्वाचनले पनि फेरि प्रतिनिधि सभा लिएर आउँछ। प्रतिनिधि सभामा दलहरूको प्रतिनिधित्व हुन्छ। विगतमा जितेर सांसद बनेका केही व्यक्तिहरू दोहोरिएर आउन सक्छन् अथवा नयाँ पार्टीबाट केही व्यक्तिहरू आउन सक्छन्। उनीहरू त्यही प्रक्रियाबाट आउँछन् र विगतकै जस्तो अभ्यासमा उनीहरू केन्द्रित हुन्छन्, होइन? विगतकै जस्तो अभ्यासमा केन्द्रित हुन्छन्।
निश्चय पनि त्यो दोहोरिनेछ।
के हुन्छन् भने सरकारले दिने बिजनेसमा उनीहरू छलफल चलाउँछन्, सरकारले गर्ने हस्तक्षेपमा उनीहरूले विधेयकलाई संशोधन वा संशोधन नगरिकन पारित गर्छन् र राष्ट्रपति कार्यालय पठाउँछन्। उनीहरूको ड्युटी सक्यो।
हजुर,
अनि अर्को कुरा, प्रतिपक्षमा भएका दलहरूले सधैँभरि हिजो पनि जनताको आवाज भनेर सुन्ने समयदेखि विशेष समय आकस्मिक समयमा बोले, भोलि पनि त्यो अभ्यास जारी रहन्छ। अब फरक चाहिँ कसरी हुन्छ त
हो, यो नेर चाहिँ अब हामीले विश्लेषण गर्नुपर्नेछ। यद्यपि त्यो भविष्यको कुरा कसरी हुन्छ त्यसको सिनेरियो, फुल सिनेरियो त हामी त्यहाँ गएर नै हेर्न सक्छौँ, तर सम्भावना दुई तिनवटा सम्भावना यहाँनिर देखिन्छ अहिलेको यहाँ यो पोइन्टबाट हेर्दाखेरि।
भनेको अहिलेको चाहिँ हाम्रो अभ्यास त्यो हो नि त।
अब हामी के हो भने अहिलेको जुन एउटा संविधानको कोणबाट हेऱ्यौँ भने हामी नयाँ परिस्थितिमा, यो संविधानले कल्पना गरेको स्थिति होइन, हामी फरक ठाउँमा छौँ। र यो जुन जेनजी विद्रोह अथवा प्रतिरोधको एउटा मागलाई एड्रेस गर्न एउटा नयाँ सरकार बनेको छ, अन्तरिम सरकार, र फेरि हामी नयाँ म्यान्डेटको, फ्रेस म्यान्डेटको लागि गइरहेका छौँ। र यो जुन विषयहरू अहिले सत्तामा आएका छन्, यसले के देखाउँदैछ भने यो फेरि हामी एउटा यो इलेक्सन एउटा स्वाभाविक निर्वाचन मात्रै नभएर एक तवरको संविधानमाथि एउटा जनप्रतिनिधिहरूले पुनः आफ्नो रायलाई त्यहाँ तपाईँको चाहिँ संविधानमा एड्रेस कसरी हुन्छ भनेर त्यो प्रक्रियामा हामी गइरहेका छौँ। एक तवरले हामी संविधानलाई पुनर्लेखन गर्ने हिसाबले यो संविधान सभाको दोस्रो एपिसोड हुनेछ अथवा भन्नुहोस् तेस्रो एपिसोड हुनेछ, दुईवटा भइसक्यो निर्वाचनहरू भइसकेको सन्दर्भमा। त्यस कारणले के हो भने हामी त्यहाँ चाहिँ फेरि एकपटक हाम्रो जुन 72को संविधान हो त्यसलाई कसरी संशोधन र परिमार्जन गर्ने र नयाँ यो आन्दोलनले, यो प्रतिरोधले स्थापित गरेका मूल्यहरूलाई कसरी त्यहाँ संस्थागत गर्ने भन्ने एउटा ठुलो बहसतर्फ देश केन्द्रित हुँदैछ। हामी त्यो दिशामा गइरहेका छौँ।
अब अहिले चाहिँ हजुर,
अब तपाईँले जुन भन्नुभयो, अब यो त दुई तिहाई हुन्छ, सरकार हुन्छ, त्यसले ल राष्ट्रपति कहाँ लान्छ भन्ने जुन कुरा गर्नुभयो, त्यहाँनिर यो फरक के हुनेछ भन्ने कुरा म यहाँलाई एड्रेस गर्न चाहन्छु। त्यो फरक के हुनेछ भने हिजो दुईटै संविधान सभाहरू हामीले एकदमै यसलाई गौर गरेर हेरौँ, त्यो दुईटा संविधान सभाको अभ्यासले हाम्रा जुन 601 जना हैन, लाखौँ करोडौँ चाहिँ नेपालीहरूले दिएको मतबाट निर्वाचित 601 जना एउटा ब्युटिफुल संसद, एउटा संविधान सभा बनेको थियो। तर त्यो अन्तत तिनवटा नेताका तिनवटा खोल्टीमा तिनवटा कोठामा शक्ति केन्द्रित भयो र अबको अवस्था त्यस्तो हुने छैन। त्यो नितान्त फरक हो, किनभने जेनजी मुभमेन्टले कुनै त्यस्तो एउटा सर्वमान्य करिस्मेटिक लिडर बनाएको होइन। यसले स्थापित गरेको सबै नेपाली बराबर हुन्।
तर अहिले चाहिँ जेनजी आन्दोलनसँग अब योसँग धेरै कन्सपिरेसी जोडिएको छ होइन, तर सिनमै देखिएका पनि केही लिडरहरू अहिले जो क्याबिनेटमा हुनुहुन्छ त्यो मध्येका पनि केही व्यक्ति लिडर हुनुहुन्छ।
हजुर हजुर हजुर
प्रधानमन्त्री सुशीला कार्की बाहेकका व्यक्तिहरू राजनीतिमा जान सक्ने सम्भावना देखिन्छ, किनभने उहाँहरूको कतिपय व्यक्तिहरूको विगतमा पनि राजनीतिमा आउने एक खालको एक्सर्साइज भइसकेको अवस्था थियो। र जो सिनमा हुनुहुन्छ तर अहिलेको अन्तरिम सरकारमा उहाँहरूको सहभागिता छैन, बालेन शाहहरू उहाँहरू पनि एउटा मागसहित जेनजी आन्दोलनलाई समर्थन गर्नुभएको थियो र यसलाई यो आन्दोलनपछि अन्तरिम सरकार गठन गर्ने कुरामा पनि उहाँहरूको भूमिका प्रत्यक्ष रूपमा हामीले देखेका हौँ। उहाँहरूका रुचि होलान्। अब तपाईँले अघि भनेको जस्तो स्वतन्त्र व्यक्तिहरू आउँछन्, उनीहरू कसै कुनै पावर सेन्टरबाट परिचालित हुँदैनन् भन्ने हाम्रो यो पनि हाइपोथेसिस हो। मैले भनेको कुरामा पनि हाइपोथेसिस छ। यद्यपि लिडर बिनाको संसद अथवा लिडर बिनाको दल, लिडर बिनाको सरकारको त हामी कल्पना गर्न सक्दैनौँ होला पक्कै पनि।
एकदमै। हामी एक हिसाबले लिडरसिपको जुन लिडरसिप कसरी निर्माण भनौँ न, हाम्रो नेतृत्वको केन्द्रलाई अहिले राखेर हेऱ्यौँ भने यति बेला हाम्रो नेपाली समाज, नेपाली राजनीति त्यो हिजोका जस्ता चाहिँ स्थापित ठुला नेताहरूको अब भ्याकुम भएको अवस्था हो। त्यो आइडल त्यस्तो लिडरहरू अब हामीसँग छैनन्। अहिलेको नेताहरू कुनै न कुनै तवरले उहाँहरूको अनुहारमा उहाँहरूको चाहिँ होइन एउटा चाहिँ आफ्नो उसमा चाहिँ एउटा धब्बा लागिसकेको छ। हेर्नुहोस्, यो जेनजी मुभमेन्टले ठुलो प्रश्न चिन्ह उहाँहरूको हिजो जुन एउटा लोकतन्त्रको एउटा सम्भागको रूपमा उहाँहरूको जुन व्यक्तित्व थियो, यो आन्दोलनले भोलि इतिहासमा मूल्याङ्कन गर्नेछ, त्यसले एउटा ठुलो प्रश्न चिन्ह खडा गरेको छ। त्यस अर्थमा हामी एउटा नयाँ राजनीति, नयाँ स्टेक होल्डरहरू, नयाँ राजनीतिक साझेदारहरू र त्यसपछि त्यस बिचमा नयाँ सम्बन्ध कसरी बनाउने त, नयाँ राजनीतिक सम्बन्ध, त्यो एउटा नयाँ अभ्यासमा हामी प्रवेश गरेका छौँ। जहाँसम्म जेनजी र यो नयाँ लिडरसिपको कुरा यहाँले गर्नुभयो, मैले अहिलेसम्म पाएको जानकारी अनुसार अहिले जो पनि सरकारमा जाँदै हुनुहुन्छ उहाँहरू प्रत्यक्ष सम्भवतः चुनावमा जानुहुन्न। र मेरो विश्लेषणमा जुन हामीले सिन अनसिन बालेनको नाम आइरहन्छ यो जेनजी मुभमेन्टमा, मलाई लाग्छ बालेन पनि उनी सिधा चुनावमा सम्भवतः जाने छैनन् आउने चुनावमा। मेरो सूचना र अहिलेसम्मको मेरो विश्लेषणका आधारमा म यो भन्दैछु, किनभने बालेन स्वयं अहिले पनि एउटा देशको महानगरपालिकाको एउटा मेयर हुनुहुन्छ र फेरि उहाँले जुन मुद्दा उठाउनु भएको छ प्रत्यक्ष कार्यकारीको, यो अब हुन गइरहेको चुनाव प्रत्यक्ष कार्यकारीको पनि होइन।
कार्यकारी पदमा छ।
त्यस कारणले हामीले सोचे जस्तै सिनेरियो आउँछ यो जरुरी छैन। र अर्को कुरा निश्चय पनि पुराना दलहरूको प्रतिनिधित्व अवश्य पनि हुन्छ, तर मैले यो नयाँ संसद अब जुन बन्न गइरहेको छ यसलाई नितान्त एउटा जनताको वास्तविक एउटा राजनीतिक अभ्यासको एउटा नयाँ प्लेटफर्मको रूपमा म एकदमै आशावादी तवरले यसलाई चाहिँ हेरिरहेको छु।
ठिक छ। अब यसमा चाहिँ अर्को योभन्दा पनि गहन अथवा निर्मम वास्तविकता के हुन सक्छ भने यसभन्दा अगाडि जुन पार्लियामेन्ट थियो, हङ पार्लियामेन्टका रूपमा अब त्यो बदनामै भनौँ।
एकदमै
किन बदनाम भने जसले चाहिँ एउटा स्टेबल सरकार दिन सकेन, प्रधानमन्त्री दिन सकेन, यसका कारणले हङ पार्लियामेन्ट भनेको बदनाम भयो।
दिन सकेन,
अब तपाईँले भन्नुभएको अवधारणा अनुसार अब त्यस्तो संसद बन्यो भने त्यो पनि हङ पार्लियामेन्ट बन्ने छ होइन, जहाँ एउटा ठ्याक्कै लिडरसिप हुने छैन, जहाँ एउटा बलियो राजनैतिक दल हुने छैन, स्वतन्त्र रूपमा धेरै युवाहरू संसदमा प्रवेश गर्नेछन्, उनीहरूले त प्रधानमन्त्री पनि बनाउन झनै कठिन हुनेछ, प्रधानमन्त्री नियुक्त भइसकेपछि उसले विश्वासको मत पाउन पनि झन् कठिन हुनेछ।
नहुन सक्छ,
यसले चाहिँ हामीलाई थप दुविधातिर र द्वन्द्वतिर लैजाने खतरा हुँदैन?
एकदम एकदम निश्चय पनि यो एउटा महत्त्वपूर्ण कुरा हो, किनभने यो विषयमा हामीले त्यति धेरै छलफल गरेको छैनौँ र हाम्रो धेरै अहिलेको बौद्धिक साथीहरू जो हुनुहुन्छ उहाँहरूले पनि यो जेनजी मुभमेन्टभन्दा अलग रहेर पुरानै दल र पुरानै भाष्यहरूको बिचमा चाहिँ उहाँले आफ्नो बहसहरूलाई केन्द्रित गर्नुभएको छ। म विशेष आग्रह गर्न चाहन्छु, यो जुन अनफोल्ड हुँदै गरेको नयाँ राजनीतितर्फ यहाँले अलिकति बढी ध्यान दियो र हामीले यी विषयहरूमा केन्द्रित गरौँ बहसलाई। र त्यो सन्दर्भमा म के आग्रह गर्न चाहन्छु भने हामीले नयाँ पुस्ता र आउने नयाँ लिडरलाई एउटा देश, हामीले एउटा नयाँ भविष्यका निर्माताको रूपमा हामीले विश्वास गरौँ। हामीले कुनै एउटा चाहिँ आइडल रूपमा होइन, नितान्त जनताको प्रतिनिधिको रूपमा हामीले नयाँ पुस्तालाई विश्वास गर्न आवश्यक छ।
होइन, मैले अविश्वास गरेर शङ्का व्यक्त गरेको भन्दा पनि हजुर हजुर
किनभने हामी एउटा यो इतिहासको म अब तपाईँको पोइन्टमा आउँदैछु, किनभने र अर्को कुरा मैले नयाँ पुस्तासँग त्यो कुरालाई किन जोडेँ भने अहिले जुन मुभमेन्ट भयो है, यो मुभमेन्ट चाहिँ तपाईँको कुनै एउटा अर्गनाइज तवरले होइन नेतृत्व देखिएर भएको होइन। नयाँ पुस्ताको एउटा सघन आन्तरिक एउटा नयाँ जुन प्रविधिको माध्यमबाट जुन एउटा सम्बन्ध निर्माण भयो त्यसले गरेको हो। त्यसको माध्यमबाट यसले यो हाइट लिन सफल भयो। र यो के छ भने तपाईँको यो अहिलेको जुन मुभमेन्ट हामी यहाँ आइपुग्यौँ, यो आज 2 दिनमा आएको पनि होइन। हामी दशौँ वर्षदेखि यो विभिन्न तवरले हामी यो दलीय सिन्डिकेट दलतन्त्र जुन प्रतिसामन्तवादी शक्तिमा आधारित दलतन्त्र निर्माण भएको थियो त्यसको अल्टरनेट हामीले खोजेको थियौँ। हेर्नुहोस्, कसैले वैकल्पिक राजनीति भने, कसैले के भने, विभिन्न तवर कोणहरूबाट यो प्रयत्न भइरहेको हो र देशले एउटा नयाँ दिशा कसरी लिने भन्ने सोचिरहेको अवस्था हो। अब त्यो एउटा संस्थागत रूपमा हामी एउटा नयाँ एउटा चाहिँ तपाईँको संसदमा छलफल गर्छौँ र त्यहाँ म प्रतिनिधिहरूलाई म एकदमै आशावादी छु, किनभने अस्तिको त्यस्तो देशमा चाहिँ एउटा जलेको एउटा चाहिँ होइन एउटा सयौँ मान्छेहरूले चाहिँ शहादत दिएको अवस्थामा पनि केही युवाहरू संयमित भए। कमसेकम जस्तोसुकै बहस गरे पनि 4-5 हजार देशको युवाहरू बसेर अहिले चाहिँ डिजिटल प्लेटफर्ममा छलफल गरे। That's a wonderful example of how our politics is going to be in the near future. हामीले त्यो कुरा हेरौँ। अब बुढाहरूले फेरि चिया खाने अनि कोठामा बस्ने, बन्द कोठामा घन्टौँ घन्टा अनि गएर एकैचोटि राति डिसिजन गर्ने, कमसेकम यो संस्कारबाट हाम्रो नयाँ पुस्तामा यो चिज ट्रान्सफर होला, हामीले यो विश्वास नगरौँ। अब यो उनीहरूको विरासत थियो, यो नयाँ पुस्ता बिल्कुलै नयाँ दृष्टिकोणबाट छ, नयाँ दृष्टिकोणबाट अभिप्रेरित छ भन्ने लाग्छ।
ठिक छ। अब मान्छेमा डाउटहरू छन्, मैले ती आम मान्छेहरूका डाउटहरू नै तपाईँले भनिरहेको छु होइन, त्यो जिज्ञासाका रूपमा ती डाउटहरू चाहिँ अब अहिले अघि मैले भनेको जस्तै त्यसै गरी आउन सक्लान्, हङ पार्लियामेन्ट बन्न सक्ला भन्ने एक खालको त्यो जोखिम त छँदैछ।
छ छ
त्यो बाहेक अहिलेका राजनैतिक दलहरू जो माथि यो आन्दोलनले प्रहार गरेको छ उनीहरू सङ्गठित हुने, उनीहरू पछि गएर प्रतिशोधमा उनीहरू उत्रिन सक्ने त्यो जोखिम पनि कायम होला। त्यसले फेरि अर्को अराजकता अथवा द्वन्द्व अथवा अशान्ति भनौँ न, कुनै न कुनै खालको अशान्ति रहला, त्यो जोखिम पनि तपाईँले देख्नुभयो होला। र योसँग अर्को चिज म के जोड्न चाहन्छु भने तपाईँले अघि जस्तो दलतन्त्रको सिन्डिकेट थियो भन्नुभयो नि, हामी अल्टिमेटली दलभन्दा बाहिर जान सक्छ त मुलुक होइन? किनभने बहुदलमा आधारितै लोकतन्त्र, दल बिनाको राज्य कस्तो होला त्यो त फेरि हामी पुरानै गतिमा 7 सालभन्दा अगाडितिर फर्किने कि 17 साल फेरि आउने कि त्यस्तो त्यस्तो चिज हुन सक्ला नि त होइन?
एकदम यो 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 शङ्काहरू विभिन्न कोणबाट आएको छ। वास्तवमा यो एउटा यो प्रतिरोधको स्थिति अथवा यो भनौँ न दलहरूले प्रतिरोध गर्ने अहिलेको परिस्थितिलाई नमान्ने स्थिति हुनसक्छ। अर्को चाहिँ जुन यो दलविहीनताको कुरा, वास्तवमा के छ भने हामीले लोकतन्त्र अथवा अहिलेको जुन राजनीतिक अभ्यास हो यसमा हामीले दलविहीनताको कल्पना गरेको कुरा होइन। यो मुभमेन्टमा पनि दलको विरोध होइन, दलको लिडरसिपको, उसको राजनीतिक चरित्रको चाहिँ विरोध हो। उसले अङ्गीकार गरेको मूल्य र मान्यता हो। ऊभित्र हिजो सामन्तवादसँगको सङ्घर्षको लामो दरमियानमा ऊभित्र हुर्किएको प्रति सामन्तवादी जुन एउटा विचार र त्यसले निर्माण गरेको जुन एउटा सोच हो त्यसको विरुद्ध हो। हामीले दल नै हुनु हुँदैन भनेको होइन। दल त संवाहक हो नि त। यत्रो तपाईँ एउटा काङ्ग्रेस, म धेरै सिम्पेथी राख्छु हेर्नुहोस्, काङ्ग्रेस कम्युनिस्ट होइन 80 वर्ष 90 वर्षको एउटा history, it's a very good actually asset of our country political history हेर्नुहोस् होइन। तपाईँ आजको भोलि दल बन्न सक्दैन नि त। अनि फेरि यत्रो सङ्घर्षको इतिहास जोडिएको दलहरू हामी बनाउन सक्दैनौँ ओभरनाइट हेर्नुहोस् होइन। त्यस कारण यो दलहरूलाई संरक्षण गर्नुपर्छ हामीले एक तवरले भन्ने हो भने, र यसलाई भोलिको राजनीतिको एउटा बलियो स्टेक होल्डरहरूको रूपमा लिएर जाने कुरा हो। तर तपाईँ इतिहासको क्रमसँग आफ्नो दललाई रूपान्तरण गर्ने कुरा, त्यसलाई एउटा गतिशील र जनतासँग जोड्ने कुरामा चाहिँ त्यो नेतृत्व चुक्यो भने त हिजो धेरै दलहरू इतिहास बने नि त होइन, यो पनि बन्न सक्छ नि त।
मलाई हामी कति छिटै अन्ततिर आइसक्यौँ, यो कार्यक्रमको समय सकिन थाल्यो, कुरा गर्न धेरै थियो, तर म एउटा जिज्ञासा राख्छु।
ए हजुर, प्लिज।
जस्तो गत निर्वाचनमा, गत मात्रै होइन 74 सालकै निर्वाचनमा पनि, 74 सालको स्थानीय तह निर्वाचनमा अथवा प्रतिनिधि सभा, राष्ट्रिय सभामा त जनप्रतिनिधिहरूबाटै जाने भावनाले त्यो इलेक्टोरल कलेजबाट गयो। प्रतिनिधि सभा निर्वाचन, स्थानीय तह निर्वाचन, प्रदेश सभा निर्वाचन अनि 2079 को प्रतिनिधि सभा अथवा त्यतिखेरका सबै निर्वाचनहरू, ती निर्वाचनहरूमा नयाँ दलहरू आए। अघिल्लो निर्वाचनमा पनि आउने कोसिस गरे, पछिल्लोमा चाहिँ आए, धेरै दलहरू आए।
बढिया
ती दलहरू आउने कुरालाई चाहिँ यो राजनैतिक वितृष्णाको उपज हो भनेर हेरियो। जस्तो रासोपा आयो, जनमत आयो, नागरिक उन्मुक्ति आयो, ती स्वतन्त्र पनि कतिपय ठाउँमा आए।
हो, निश्चय पनि, निश्चय पनि।
यसलाई चाहिँ राजनैतिक वितृष्णाको उपज यी दलहरू आए भनेको यो प्रतिरोध हो, प्रतिवाद हो, त्यसको सङ्केत यसले गर्यो भन्ने मान्छेहरूले बुझे। त्यो कुरा पुराना राजनैतिक दलहरूले पनि हाम्रो काम गराइमा जनताको चित्त दुखाइ छ भन्ने हिसाबले बुझे। यसपटक तपाईँको मोटामोटी विश्लेषण पनि यो प्रतिरोध हो, त्यो वितृष्णा चाहिँ उनीहरूबाट अहिले एक्सपोज भयो भन्ने अथवा उनीहरू निस्के भन्ने चाहिँ हामीले बुझ्यौँ। तर 2079 को निर्वाचनमा उदाएका दलहरू अहिले आउनुहोस् त, यो जेनजी आन्दोलनमा आइपुग्दाखेरि उनीहरू पनि प्लसमा छैनन्, उनीहरू पनि माइनसतिर जाँदैछन्।
हो, एकदम एकदम एकदम
भनेपछि निराशा अथवा आशा गरिएकाहरूसँग पनि कति छिटो निराशा देखियो अथवा उनीहरूप्रति पनि कति चाँडो निराशा व्यक्त भयो भन्ने कुरा यसले देखाउँदैन।
एकदमै यहाँले सही ठाउँमा प्रश्न गर्नुभयो। यहाँनिर के छ भने मूलत प्रथमत हामीले चाहिँ हामी एउटा राजनीतिक विकासक्रमको कुन बिन्दुमा छौँ भन्ने कुरा राजनीतिक नेतृत्वले बुझ्नुपर्छ। हेर्नुहोस्, यो राजनीतिक नेतृत्व जुन तवरले अहिले एउटा करिस्म्याटिक तवरले आफ्नो यो सोसियल मिडिया र एउटा चाहिँ पर्सनालिटीलाई चाहिँ तपाईँले एउटा चाहिँ ओभर इम्फेसाइज गरेर जसरी लिडरसिप निर्माण गर्ने क्रम छ, यसले एकदमै गम्भीर पुनर्विचार गर्न आवश्यक छ। राजनीति भनेको त्यो एउटा शक्ति, एउटा एकछिनको लागि भोट जित्ने मात्रै कुरा होइन। यो एकदमै एउटा इतिहाससँग एउटा तपाईँको चाहिँ एउटा इमान्दार रूपमा इतिहासलाई जिउने कुरा हो। सँगसँगै यो एउटा नितान्त एउटा प्राज्ञिक विषय पनि हो। हामी युनिभर्सिटीहरू यति हेर्नु, संसारको आजको ठुलो उद्योग एडुकेसन हो, ठुला इन्स्टिट्युसनहरू, युनिभर्सिटिजहरू यही किन छन्? यो यही ज्ञान उत्पादनको लागि छ हेर्नुहोस् है। तर हाम्रो चाहिँ लिडरसिप अहिलेको जति पनि नयाँ या पुरानो भन्नुहोस्, पुरानोले त उही पुरानो मात्रै पढ्यो, नयाँ परिस्थिति चेन्ज भएकोले देख्नै सकेन। र नयाँ पनि खालि यो मिडियामा तपाईँ 2 लाइन लेख्ने, 5 लाइन लेख्ने होइन, यसको सिद्धान्त त यो के हो, यसलाई सैद्धान्तिकरण गरेर व्याख्या गर्नु पर्दैन आजको परिवर्तनलाई होइन, अथवा हामी कुन ठाउँमा छौँ भनेर गर्नु पर्यो नि त। त्यो ठाउँमा आफूलाई उभ्याउने हो। आज एकछिन एउटा भिड, एउटा प्रतिरोध त सजिलो हुन्छ, एउटाको विरुद्धमा आफूलाई उभ्याउने हो नि त। तर तपाईँले इतिहासलाई कसरी न्याय गर्न सक्नुहुन्छ, इतिहासको प्रभावमा म कहाँ छु भनेर हेर्ने तपाईँसँग एउटा प्राज्ञिक एउटा दृष्टिकोण, एउटा सैद्धान्तिक रूपमा तपाईँ स्पष्ट हुन सक्नु भने तपाईँले भोलि नेतृत्व गर्न सक्नुहुन्न। फ्रम the day one म नामै लिएर भन्न चाहन्छु, रवि लामिछानेजी जसरी लिडरसिपमा आउनुभयो, मैले उहाँको कुनै टेलिभिजनको फुल एपिसोड पनि हेरेको थिइनँ जति बेलासम्म उहाँ निर्वाचित हुनुभएको थिएन। किनभने म त्यसरी आउने लिडरसिपलाई म विश्वास गर्दिनँ हेर्नुहोस्, म भोलि पनि गर्दिनँ पर्सनल्ली होइन। किनभने एउटा सिद्धान्त, एउटा चाहिँ तपाईँको एउटा इतिहासको कोर्समा अवेर लिडरसिप छैन भने उसले भविष्य देख्दैन। र अहिले जोखिम चाहिँ छ। यो जेन जेडको नाममा, जेनजीको नाममा तपाईँ कुनै दल बनाउँदै हुनुहुन्छ, उहाँहरू त्यसकै नाममा चुनावमा जाँदै हुनुहुन्छ, त्यो that is total accident, त्यो निश्चित हुनेवाला छ। म उहाँहरूलाई के भन्छु भने एउटा गम्भीर रूपमा तपाईँहरू सैद्धान्तिक रूपमा अवेर हुनुहोस्। यदि त्यो मध्येको कोही, मेरो सुझाव छ जेनजेडको त नाममा कुनै दल नै नबनाउनुहोस् तपाईँहरू, जहाँ एउटा विभिन्न स्वतन्त्र रूपमा उठ्न सक्नुहुन्छ, अथवा नयाँ खाले अरू फोरमहरू बनाउन सक्नुहुन्छ, पुरानै दलहरू पनि छन् तिनलाई पुनर्गठन गर्न सक्नुहुन्छ, तपाईँहरू त्यहाँबाट लिडरसिप बनाउन सक्नुहुन्छ होइन। र अर्को कुरा, तपाईँ इतिहासको आवश्यकताको बारेमा अवेर हुनु पर्यो। अर्को कुरा, म यहाँ पुराना दल र नयाँको जुन कुरा छ, म यहाँनिर के जोड्न चाहन्छु भने संसद त निश्चय पनि आउने संसद हाम्रो त्यो एउटा चाहिँ प्लेटफर्म हुन्छ जहाँ हामी सघन संवादमा रहन्छौँ, तर सँगसँगै तपाईँलाई एकदमै यो अवस्थालाई एउटा सैद्धान्तिकरण गरेर एउटा फरक तवरको प्राज्ञिक एउटा चाहिँ छलफलमा संवादमा देशको एउटा बौद्धिक वर्ग जुट्नै पर्छ, राजनीतिज्ञहरू त्यो बिचमा एउटा मिक्स हुनैपर्छ र यसलाई चाहिँ एउटा भविष्यको रेखा के हो भनेर चाहिँ एउटा दिशा के हो भनेर हामीले कोर्नै पर्छ। हेर्नुहोस्, नत्र भने हामी फेरि अल्मलिन्छौँ होइन, फेरि चाहिँ हामी जसरी गएको 10 वर्ष अल्मल्यौँ, 20 वर्ष अल्मल्यौँ, फेरि हामी अल्मलिन्छौँ। कृपया म सबैसँग विनम्र अनुरोध गर्छु, बौद्धिक साथीहरूसँग पनि, राजनीतिक नेतृत्वसँग पनि यो विषयमा एकदमै गम्भीर हुनुहोस्। यो हामीले सिद्धान्त भन्ने, हिस्ट्री भन्ने त्यसै भनेको होइन। यो हामी इतिहासको खास ठाउँमा छौँ, यहाँबाट खास ठाउँमा मात्रै पुग्न सकिन्छ, जहाँ पाए त्यहीँ पुग्न सकिन्न। त्यो पुग्यो भने फेरि दुर्घटना हुन्छ।
हामी अन्त्यमा आयौँ, निकै महत्त्वपूर्ण कुराकानी भयो। यो विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्। उहाँ हुनुहुन्थ्यो दामोदर त्रिपाठी, सार्वजनिक बौद्धिक मञ्च नेपालका संयोजक पनि हुनुहुन्छ, अध्यापनमा हुनुहुन्छ, मानवशास्त्री, समाजशास्त्री। अहिले विकसित परिस्थिति र यसको डेस्टिनेसन के हुन सक्छ, कसरी जान सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।